स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को नेपाली किताबको पाठ 4 यस्तो कहिले नहोस् भन्ने पाठको सम्पूर्ण अभ्यास लिएर आइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हजुरहरूबाट मिस हुने छैन। अभ्यास जाउँ। अभ्यासको शब्द भण्डार रहेको छ। त प्रश्न 1 मा सोधेको छ, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। दिएको शब्द र अर्थबीच मैले यहाँ जोडा मिलाइदिएको छु। एउटा हजुरहरूले सजिलैसँग लेख्न सक्नुहुन्छ। उत्तर रहेको छ। प्रश्न 2, दिएको अनुच्छेदबाट तीन तीनवटा लघुतावाची र समूहवाची शब्द पहिचान गर्नुहोस् भनेको छ। मैले तीन तीनवटा लघुतावाची र समूहवाची पहिचान गरेको छु। यो माथिको प्याराग्राफ भएको र उत्तर यहाँ रहेको छ, यहाँबाट लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3 मा जाउँ। पाँच पाँचवटा लघुतावाची र समूहवाची शब्द पर्ने गरी अनुच्छेद लेख्नुहोस् भनेको छ। मैले वनभोज भनेर शीर्षक दिएको छु र यहाँ लेखिदिएको छु, हजुरहरूले यहाँबाट लेख्न सक्नुहुन्छ। प्रश्न 4 मा सोधेको छ, दिएका पद पदवालीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। मैले यसको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरिदिएको छु। बोध र अभिव्यक्ति। प्रश्न 1, दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। यो शुद्ध उच्चारण गर्नुहोला। यस्तो कहिले नहोस् मनाेवाद हाउभाव सहित स्वर वाचन गर्नुहोस् भनेको छ। यो आफैले गर्नुहोला। दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। प्रश्नहरूको उत्तर मैले लेखिदिएको छु, यहाँबाट सजिलैसँग लेख्न सक्नुहुन्छ। क को उत्तर, प्रश्न ख, प्रश्न ग र घ। प्रश्न 4, दिएको मनाेवाद अंश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो अंश भएको, यसले सोधेको प्रश्नहरू अंश भएको। ल, यहाँबाट प्रश्न सुरु भएको छ। प्रश्नमा ख ख गरी प्रश्नहरू सोधेको छ, यहाँ हेर्न सक्नुहुन्छ। ग को उत्तर र घ। प्रश्न 5 यस्तो कहिले नहोस् मनाेवादका पात्रले मनमा खेलेका मुख्य मुख्य घटना रिपोर्ट गर्नुहोस् भनेको छ। मुख्य मुख्य घटना के के खेलेको थियो मैले यहाँ लेखिदिएको छु। यो पनि त्यही प्रश्न नम्बर 5 को उत्तर हो। 25 लाख पाउने लोभमा फसेकोमा पछुतो हुनु। प्रश्न नम्बर 6, यस्तो कहिले नहोस् मनाेवादबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस् भनेको छ। योबाट कस्तो सन्देश पाइने छ मैले यहाँ लेखिदिएको छु। प्रश्न 7, मनाेवादमा उल्लेख भएको साइबर अपराधको प्रसङ्ग पढेपछि तपाईले कस्तो महसुस गर्नुभयो उल्लेख गर्नुहोस् भनेको छ। मैले यहाँ उल्लेख गरिदिएको छु। र त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। दिएको शीर्षकमा छोटो मनाेवाद लेख्नुहोस् भनेको छ। यसको चाहिँ मैले छोटो मनाेवाद लेखिदिएको छु। यसमा हामीले भुल्न नहुने कुरा पात्र सुमित छ, स्थान सुत्ने कोठा, यो हल्का यहाँ भएको पात्र स्थान सुत्ने कोठा, समय रातिको 10 बजे। यो चाहिँ हामीले लेख्न भुल्न हुँदैन। यी मुख्य चारवटा कुराहरू, तीनटा कुराहरू भुल्न हुँदैन। यसमा यति हो। ल अब जाऊ प्रश्नको उत्तर। पात्र सुमित, स्थान सुत्ने कोठा, समय रातिको 10 बजे भनेको छ। भोलि यसै परीक्षाको नतिजा प्रकाशन हुँदैछ भनेर लेखिदिएको छु। यहाँबाट सजिलोसँग लेख्न सक्नुहुन्छ। अनि यहाँ मैले मार्क्सको पनि खोलिदिएको छु। ए प्लस आए विज्ञान विषय पनि पढ्नेछु भनेको छ। प्रश्न खमा जाउँ। पुरस्कृत हुँदाको क्षण भनेको छ। यहाँ पनि पात्र, समय र स्थान सुत्ने कोठा भनेर लेखिदिएको छु। उत्तर यसको यहाँ रहेको छ। त्यस्तै गरी प्रश्न 9 मा जाउँ। दिएको विज्ञापनको नमुना पढ्नुहोस्। तपाईँको विद्यालयले प्रकाशन गरेको बाल साहित्य पत्रिकाका लागि विज्ञापन तयार गर्नुहोस् भनेको छ। मैले यसको विज्ञापन तयार पारेको छु। प्रश्न ख, प्रश्न ग, प्रश्न 11 मा जाउँ। दिएको अनुच्छेद पढ्नुहोस्, सोधेको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यो अनुच्छेद भएको माथिको र यसले सोधेको प्रश्नहरू यो पनि अनुच्छेद नै भइहाल्यो। प्रश्न क प्रश्नहरू भनेर प्रश्न कमा अ आ इ ई गरेर चारवटा प्रश्नहरू सोधिएको छ। प्रश्न ख भाषिक संरचना र वर्ण विनायक पहिचान गर्नुहोस् भनेको छ। यो लेख्नुहोला यही छ एन्सर। र आजको भिडियोमा यति नै, यो भिडियोमा यति नै रहेको छ। अब यो भिडियोलाई अन्त्य गरौँ। यदि भिडियो मन परेको छ भने हाम्रो च्यानल लर्न नेपाललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। सबैजना लर्न नेपाललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि हजुरहरूलाई यस्तै हौको भिडियोहरू मिस हुने छैन र आफ्नो 4 जना साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनुहोला, जसले गर्दा हामीलाई यस्तै भिडियो बनाउने मोटिभेसन आइरहेको छ। हामीले 11,000 सब्सक्राइबर कम्प्लिट गरेका छौँ र अर्को टार्गेट भनेको 12,000 को रहेको छ। त्यसैले सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनुहोला र कमेन्ट बक्समा सबैजनाले आफ्नो नाम लेखिदिनुहोला र 4 जना साथीहरूलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। र कक्षा 10 को अरू पाठहरूको पनि अभ्यास हामीले हालिसकेका छौँ, हजुरले त्यहाँबाट लेख्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियोलाई अन्त्य गरौँ। धन्यवाद।